बालेनले सुरु गरे अत्याधुनिक प्रविधियुक्त सेवा, सेवाग्राहीमा उत्साह।
यसरी जान्छौँ, यसरी हामी यो अपोइन्टमेन्टको लागि जान्छौँ। यतापट्टि कर्मचारीहरूको भयो विभागमा, यतापट्टि चाहिँ मेयर साहब, उपमेयर साहब र हाम्रो प्रमुख प्रशासनिक अधिकारी कहाँ जाने। कफी छ, दुईवटा आइटम छ, एस्प्रेसो र अमेरिकानो कफी छ, अनि लेमन टी छ, अरू चाहिँ दुधको आइटम थियो। स्वास्थ्य सेवाको पनि उपलब्ध छ। अनि अर्को फेरि यतापट्टि हाम्रो स्तनपान कक्ष पनि छ।
त्यति पाइन्छ र भन्ने भयो।
हजुर नै एउटा सेवा लिन आउनुभयो भने यहाँ दर्ता गराएपछि हजुर त्यो विभिन्न विभागमा जानु परेन। हाम्रो यो एकल सेवामा भएको जनशक्तिले नै हजुरको त्यो डकुमेन्ट दर्ता गर्ने, विभिन्न विभागमा पुर्याउने, इन्ट्री पनि गर्ने।
कोठामा पुर्याउने,
त्यसपछि त्यो विद्युतीय माध्यमबाट हाम्रो सिस्टमले ई अफिस भन्ने छ, त्यो ई अफिसबाट त्यो सिस्टमबाट त्यो विभागमा जान्छ।
बसेर पनि काम पाउँदाखेरि बहुत सर्वसुलभ महसुस भएको छ।
सेवा पहिला 2-4 दिनमा भएको काम अहिले आधा घन्टा पनि लाग्दैन।
हामी जस्तो मान्छे व्हिलचेयरमा जाँदाखेरि लामो समय बस्न सक्दैनौँ क्या, हामीहरू बेडसोर हुन सक्छ नि।
मैले यति पाउँदिनँ भनेर आएको चिज दिइरहँदाखेरि सेवाग्राही अवश्यै खुसी भएर गएको छ।
सेवालाई जसरी हुन्छ सहज बनाउने, नागरिक मैत्री बनाउने र सर्वसुलभ बनाउने।
हिजोको दिनमा यही महानगरलाई हेर्ने जनताको दृष्टिकोण र आजको दृष्टिकोणलाई आमूल परिवर्तन गरेर अलिकति वाह वाह बनाइदिएको छ।
मेयर साहबको केही गरौँ भन्ने नै एउटा भिजन लिएरै आएको हो। 5 वर्ष त तयारी गरेर, मैले बुझेअनुसार तयारी गरेर मेयर भएको मान्छे नि, त्यसो कसैको टपक्क टिपेर व्यक्ति आयो होइन। के गरौँ भन्ने भिजन भएकै व्यक्तिले चाहिँ नि चेन्ज गर्न सक्छ क्या। कसैले अब राजनीतिक नियुक्तिका आधारमा आएको व्यक्तिमा त न भिजन हुन्छ, न सोच हुन्छ, न उत्साह हुन्छ, होइन।
काम पनि फटाफट भइराख्ने, अहिले त्यो तपाईँको एकदमै सेवाग्राहीलाई एकदमै सर्ट टाइममै सेवा दिएको पाइराखेका छौँ हामी।
उहाँले भेट्न दिनु भएन भने म झुन्डिन्छु सम्म भन्नुभयो, होइन आज उहाँको टाइम नभएर अर्को दिन आउनुहोस् भनेर। हो त्यस्तो खालको केसहरू यस्तो धेरै के त्यो हामी चाहिँ एकदम सम्झाउँदा सम्झाउँदा त्यहाँ।
मेयर बालेन शाहको एउटा भिजन छ, भिजन भएर नै उहाँ यो महानगरको मेयर बन्नुभएको हो र उहाँलाई अन्डरमाइन गर्न त्यति मैले त्यति उपयुक्त मान्दिनँ। उहाँ बुझेर मात्रै गर्नुभएको छ।
प्रमुखज्यूको चाहिँ अब यो चुनावको पूर्ववर्ती शर्त र उहाँले चाहिँ आफ्नो घोषणापत्रमा राख्नु भएको थियो कि जनप्रशासनलाई चाहिँ एकदमै चुस्त दुरुस्त बनाउने चाहिँ उहाँको चाहिँ एकदम प्रमुख एजेन्डा हो भनेर। त्यसै अन्तर्गत चाहिँ जनतालाई चाहिँ कसरी सहज हुन्छ, अब पहिला चाहिँ हाम्रो एकदमै झन्झटिलो प्रक्रिया छ, सरकारी कार्यालय भनेपछि मान्छेहरू जाने नचाहने, त्यही भएर चाहिँ त्यसलाई चाहिँ छिटो सरितो, सुलभ र भरपर्दो अनि त्यस चाहिँ कसरी बनाउने भन्ने गर्दाखेरि चाहिँ यो एकल सेवा केन्द्र चाहिँ हामीले अहिले सुरुवात गरेका छौँ। यो एउटा चाहिँ तपाईँको चाहिँ यो एक्सपेरिमेन्ट पनि हो।
काठमाडौँ महानगरपालिकाभित्रको यो सेवा यसरी लिन सकिन्छ।
यसले चाहिँ मेन काम चाहिँ नागरिक बडापत्रको पनि जानकारी दिने, अनि त्यसपछि गएर अपोइन्टमेन्टको लागि पनि हामीले चाहिँ यसरी जान्छौँ। यसरी हामी यो अपोइन्टमेन्टको लागि जान्छौँ। यतापट्टि कर्मचारीहरूको भयो विभागमा, यतापट्टि चाहिँ मेयर साहब, उपमेयर साहब र हाम्रो प्रमुख प्रशासनिक अधिकारी कहाँ जाने, उहाँहरू चाहिँ जस्तो व्यक्तिको मोबाइल नम्बर राख्नुहुन्छ, आफू जस्तो हजुर भेट्न आउनुभयो भने आफ्नो नम्बर राख्नुभयो, अनि नाम राख्नुभयो, मोबाइल नम्बर राख्नुभयो, अनि चाहिँ कुनमा जाने त मेयर साहबका जाने कि उपमेयर साहबका जाने आफ्नो सिलेक्ट गर्नुहुन्छ, यसरी आउँछ यो। अनि त्यसपछि गएर डेट भयो, अनि त्यसपछि आफ्नो रिजनहरू लेख्नुहुन्छ क्या, रिजन लेख्नुहुन्छ, अनि त्यसपछि यो सबमिट गरेर उहाँ माथि जान्छ यो। अनि त्यसपछि माथि गइसकेपछि उहाँहरूले टाइम लिनुहुन्छ, टाइम लिएर फेरि भनेको टाइममा चाहिँ उहाँहरू भेट्न जाने, त्यसरी हुन्छ। यहाँ टोकन लिनुहुन्छ, टोकन लिएर चाहिँ उहाँ वेटिङमा बस्नुहुन्छ, उहाँको पाला आएपछि काउन्टरमा जानुहुन्छ। काउन्टरमा गइसकेपछि सम्बन्धित काउन्टरको सर म्यामहरूले सोध्नुहुन्छ कुन विभागमा कहाँ हो। अब कसैले एकदम अननोन मान्छे नै हुनुहुन्छ, थाहा हुँदैन तर काम चाहिँ छ, त्यो भएपछि उहाँको हामीले अब डिटेल रूपमा सोध्नुहुन्छ। यहाँ नसकिसकेपछि मसँग जानुहुन्छ क्या, सोधिसकेपछि हामीले यही सम्बन्धित विभागमा रहेछ, उहाँको निवेदन लेखिदिनु है भनेर उहाँले हामीले जसले सक्यो हामीले निवेदन पनि लेखिदिने क्या। निवेदन लेखिसकेपछि उहाँले फेरि दर्ता गर्नुहुन्छ, त्यो दर्ता गरेको माथि जान्छ। अनि डकुमेन्ट अब
भनेपछि टोकनको आधारमा जसको पहिलो टोकन आयो उसले छिटो सेवा अथवा अगाडि पायो।
यहाँ हजुर टोकन नम्बर अनुसारै आउने भएको हुनाले यो मेसिन पनि सेम त्यो एउटै नै भइहाल्यो। इन्फर्मेसन पनि यसको इन्फर्मेसन नै हो यसको मेन काम चाहिँ। यो प्राथमिक स्वास्थ्य सेवा भन्ने छ हामीले यो सेवा। यतापट्टि छ हाम्रो यो कक्ष, यता पनि छ। उहाँ यहाँ चाहिँ हाम्रो एकजना स्टाफ नर्स बस्नुहुन्छ, सिनियर स्टाफ नर्स हुनुहुन्छ।
यो प्राथमिक स्वास्थ्य सेवा केन्द्र।
हजुर, अनि उहाँ चाहिँ अनि उहाँले चाहिँ अब भर्खर नयाँ सेटअप हुँदैछ यहाँको पनि सामान अब आजभोलितिर होला, अरू एक्स्ट्रा चाहिँ अहिले चाहिँ सामान्य कुराहरू चाहिँ वेटको अनि त्यसपछि बिपीको अनि सुगरहरूको यताउता आइराख्नु भएको छ है म्याम, आइराख्नु भएको छ।
नमस्ते म्याम।
हाम्रो स्वास्थ्य सेवाको पनि उपलब्ध छ। अनि अर्को फेरि यतापट्टि हाम्रो स्तनपान कक्ष पनि छ, स्तनपान कक्ष यो भयो। अनि त्यो सामान्यको अहिलेको चाहिँ मिनिमम आधारभूत कुराहरू चाहिँ हाम्रो लगभग एकल सेवाको लागि छ।
एकल सेवा केन्द्रकी प्रमुख हुनुहुन्छ राजेश्वरी शाही।
सार्वजनिक सेवालाई अलिकति आधुनिक तरिकाले नयाँ प्रविधिले नागरिक मैत्री बनाउनलाई सार्वजनिक सेवाका प्रवाहका विभिन्न माध्यमहरू अन्तर्गत यसलाई चाहिँ हामी नयाँ माध्यमको रूपमा लिन्छौँ कि। अब यसमा चाहिँ अब हाम्रो सम्पूर्ण सेवाग्राहीहरूको अवस्था, त्यस उनीहरूको बुझ्ने बोल्ने हरेक कुरा क्षमतालाई हेरेर चाहिँ विद्युतीय माध्यमबाट पनि छ।
हजुर।
सब यसको अल्टिमेट उद्देश्य चाहिँ विद्युतीय माध्यमबाटै दिने हो।
ए विद्युतीय
तर अहिले चाहिँ हामी सम्पूर्ण अब हामी मात्रै गएर पनि भएन, त्यो सेवाग्राही पनि विद्युतीय माध्यमलाई फलो गर्न सक्ने त्यो स्तरको हुनुपर्ने भएको हुनाले हामीले दुइटैबाट छ।
हो,
विशेष फोकस चाहिँ हाम्रो विद्युतीय माध्यमबाट, तर अलिकति अब त्यस्तो खालको विभिन्न सेवा लिन आउने खालको मान्छेहरूको अवस्था हेरेर हामीले भौतिक रूपमा आउनेलाई पनि यो सेवालाई अझ सहज होस् भनेर महानगरपालिकाले अहिले भएको 16वटा विभाग र वडाबाट पनि केही अब सम्बोधन हुन सक्ने, यहाँ नगरले गर्न सक्ने सम्बोधनलाई हामीले एउटै माथि कुनै पनि व्यक्ति जस्तो हजुर नै एउटा सेवा लिन आउनुभयो भने यहाँ दर्ता गराएपछि हजुर त्यो विभिन्न विभागमा जानु परेन। हाम्रो यो एकल सेवामा भएको जनशक्तिले नै हजुरको त्यो डकुमेन्ट दर्ता गर्ने, विभिन्न विभागमा पुऱ्याउने, इन्ट्री पनि गर्ने।
कोठामा पुर्याउने। ए
त्यसो त्यो विद्युतीय माध्यमबाट हाम्रो सिस्टमले ई अफिस भन्ने छ, त्यो ई अफिसबाट त्यो सिस्टमबाट त्यो विभागमा जान्छ।
गुड।
त्यहाँ यी विभागमा गइसकेपछि त्यहाँ पनि एउटा यो केन्द्रलाई सम्पर्क गर्ने भनेर अधिक स्तरको कर्मचारी तोक्नु भएको छ।
हजुर।
त्यो कर्मचारीले चाहिँ अपडेट भएर बसिरहनु भएको हुन्छ। जस्तो एकल सेवाबाट त्यहाँ गएको डकुमेन्ट चाहिँ उहाँले हेर्नुहुन्छ, हेरिसकेपछि ल यस्तो डकुमेन्ट आयो, हामीले कहाँ रेस्पोन्स गर्ने भनेर उहाँले तुरुन्तै त्यो फेरि विभाग प्रमुखसँग जाने कि आफूभन्दा अर्को कर्मचारीसँग जाने कि त्यहाँ रेस्पोन्स गर्नुहुन्छ।
ए
अनि हजुर चाहिँ यहाँ वेट गर्नुहुन्छ।
हजुर।
वेट गरिसकेपछि त्यो डकुमेन्टको अब आजै हाम्रो बडाबर्तले जस्तो अब कुनै दिन आजै सम्पन्न हुने, कुनै दिन अब 2 दिन लाग्ने, 5 दिन लाग्ने, 15 दिन लाग्ने त्यस्तो छ। त्यो हेरिकन हजुर यहाँबाटै त्यो दिन लाग्ने सक्ने छ भने त्यो दिनै त्यो सकेर हजुर यहाँ सब बस्नुहुन्छ, माथिबाट ल्याएर दिनुहुन्छ, होइन भने यति दिन त पछि तपाईँहरू काम सकिन्छ भनेर आउनुहुन्छ।
हो
हाम्रो प्रक्रियामा चाहिँ त्यसरी हो।
हजुर।
र अहिले यसको उद्देश्य चाहिँ सेवालाई जसरी हुन्छ सहज बनाउने, नागरिक मैत्री बनाउने र सर्वसुलभ बनाउने।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका प्रमुख स्वकीय सचिव हुनुहुन्छ भूपदेव शाह।
प्रमुखज्यूको चाहिँ अब यो चुनावको पूर्ववर्ती शर्त र उहाँले चाहिँ आफ्नो घोषणापत्रमा राख्नु भएको थियो कि जनप्रशासनलाई चाहिँ एकदमै चुस्त दुरुस्त बनाउने चाहिँ उहाँको चाहिँ एकदम प्रमुख एजेन्डा हो भनेर। त्यसै अन्तर्गत चाहिँ जनतालाई चाहिँ कसरी सहज हुन्छ, अब पहिला चाहिँ हाम्रो एकदमै झन्झटिलो प्रक्रिया छ, सरकारी कार्यालय भनेपछि मान्छेहरू जाने नचाहने, त्यही भएर चाहिँ त्यसलाई चाहिँ छिटो सरितो सुलभ र भरपर्दो अनि त्यस चाहिँ कसरी बनाउने भन्दै गर्दाखेरि चाहिँ यो एकल सेवा केन्द्र चाहिँ हामीले अहिले सुरुवात गरेका छौँ। यो एउटा चाहिँ तपाईँको चाहिँ यो एक्सपेरिमेन्ट पनि हो, यो 100% सेवाहरू दिन्छौँ भन्ने होइन कि अब यो हामी गर्दै गइरहेका छौँ। यसले चाहिँ जनतालाई चाहिँ ढोका ढोका चाहिँ धाउन नपरोस्, विभाग विभाग जान नपरोस्। उहाँहरू चाहिँ महानगरपालिकामा सबै कुनै पनि अब हाम्रो त विभिन्न हिसाबको जस्तो अपाङ्ग मैत्री पनि आउनुहुन्छ, जस्तो लैङ्गिक हिसाबले पनि चाहिँ सहज होस्, अनि त्यहाँ हाम्रो चाहिँ तपाईँको चाहिँ सुरक्षाका दृष्टिकोणले होस्, स्तनपान कक्ष पनि त्यहाँ उपलब्ध गराएका छौँ, परामर्श दिने कक्षहरू पनि छन्। सो मान्छे आइसके पछाडि चाहिँ त्यहाँ स्वास्थ्य चेकअप छ, त्यहाँ आइपुग्छ।
स्वास्थ्य चेकअप पनि रहेछ।
त्यहाँ आइपुगिसके पछाडि उहाँहरूले चाहिँ इन्ट्री गर्नुहुन्छ, टोकन लिनुहुन्छ, उहाँहरू कस्तो खालको सेवाको उहाँहरूको नेचर हो सोही अनुसार चाहिँ उहाँहरूलाई चाहिँ परामर्श दिएर सोही अनुसार चाहिँ उहाँहरूलाई उहाँको काम चाहिँ हामीले अगाडि बढाइदिन्छौँ।
राम्रो, अहिले सुनेसम्म देखेसम्म राम्रो गरिरहेछ।
एकदम धेरै एकदमै खुसी लागिराखेको छ। यत्रो छोटो समयमा पनि यस्तो राम्रो सर्वसुलभ तरिकाले तपाईँको सेवा पाइने रहेछ। एकदमै धेरै धेरै धन्यवाद छ काठमाडौँ महानगरका सबै टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कहिलेकाहीँ कुनै कुनै कामहरूमा उहाँको केटाकेटीपन देखियो भन्ने कुरा छ, त्यो मलाई त्यस्तो लाग्दैन। उहाँले धेरैचोटि सोचेर, धेरैचोटि बुझेर, इन्जिनियरलाई सोधेर भनौँ न, अरू शिक्षाको कुरा रहेछ भने शिक्षालाई सोधेर मात्रै गर्नुहुन्छ। उहाँलाई यो सफलता यहाँको टिमले पनि दिएको छ।